त्यो इलेक्ट्रिक सामान्य झड्काहरू मिलाएर त्यो चाहिँ अलि तन्तुहरू मिलाउने भनेर भन्छ। त्यही आधारमा चाहिँ हामीले चाहिँ मानसिक समस्या चाहिँ हाम्रो मनमा उत्पन्न भएका विचार हामी कसरी नसोच्ने, कसरी आनन्दित हुने, कसरी खुसी हुने, कसरी दिक्क नलाग्ने, जुन सोच नसोचौँ भने त्यो चाहिँ बारम्बार आउँछ, जुन कुराले चाहिँ हैरान नगरोस्, आनन्द गरौँ न, म के कति टाउको दुखाइरह होला भन्यो, झन् त्यसैले चाहिँ तडपाइरहेछ। त्यो किन तडपाइरहेछ, के भइरहेछ, आफ्नो परिवारको, आफ्नो बालबच्चाको अथवा आफ्नै श्रीमानको कोही बच्चाहरू एकदम रिसाइरहेको हुन्छन्, कस्तो ऊ चाहिँ नरिसाइदिनु पर्ने, झन् ऊ चाहिँ त्यत्तिकै सामान्य कुरामा नै रिसाइरहेछ, किन हुन्छ यस्तो, यो कसरी चाहिँ समाधान गर्ने भन्ने विषयमा चाहिँ मैले मेची महाकाली साइकोथेरापी अभियान अन्तर्गत पहिलोचोटि चाहिँ आजभन्दा एक वर्ष अगाडि गङ्गा सरकै उता इटहरीमा उहाँकै क्लिनिकमा चाहिँ हामीले लगभग एक महिनाको क्याम्प सकेर अनि गर्दै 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 पश्चिम दमकमा, मलाई यहाँ कन्फ्युज हुन्छ नामहरू, तिनवटा इटहरी, दमक र यो बिर्तामोडमा चाहिँ म अलि आइडिया नभएर दोस्रोचोटि आएको हो म। अनि महेन्द्रनगरसम्म सकेर अनि दोस्रो चरणको सुरु गर्न चाहिँ बिर्तामोडबाट सुरु गरेको हो। त्यही अन्तर्गत चाहिँ हामीले अहिले यो इटहरीमा पनि 7-8 दिनको साइकोथेरापी कोर्सहरू राखेको छौँ। अबको दिनहरूमा चाहिँ अब 3 महिनामा गङ्गा सरको सहकार्यमा हामी 3 महिनामा यहाँ आएर साइकोथेरापी गर्ने भन्छौँ। साइकोथेरापी भनेको चाहिँ के हो भने तपाईँको सोच्ने तरिकाले तपाईँलाई जति गाह्रो बनाउँछ, मेरो सोच्ने तरिकाले मलाई त्यति नै सजिलो बनाइरहेको हुन्छ। म दुखी हुनुको एउटा मात्रै कारण भनेको मेरो विचार गर्ने तरिका हो। सिचुएसन त हो नै, त्यस्तो माहौल त बन्छ नै, माहौल नबनेको भए हामी किन दुखी हुन्थ्यौँ र? तर त्यो माहौल, त्यही माहौलमा सबै दुखी भए पो त्यस्तिकै माहौलमा अर्को पनि दुखी भइरहेको भए ठिकै हो, तर त्यो माहौल त अर्कोले फेस गर्न सकिरहेको छ भने मैले चाहिँ किन सकिरहेको छुइनँ? त्यत्तिको तडपाई अर्को पल्लो घरकोले त्यत्तिकै दुःख, त्यत्तिकै अशान्ति, त्यत्तिकै बेचैनमा मजाले शानले हिँडिरहेछ, हामीलाई चाहिँ किन शान्तिको कुरामा टच हुन्छ, हामीले चाहिँ किन शान्तिको कुरामा शङ्का गर्छौँ? अथवा शङ्का गरे पनि मानव नर्मली शङ्का गर्ने भनेको आफ्नो बालबच्चाको, आफ्नो परिवारको केसमा, र त्यसले मलाई के भन्ला, मलाई नराम्रो सोच्ला कि, मलाई हेप्ला कि, मलाई किन त्यसले अशान्त दिइरहेछ, त्यसका कारणले म किन दुखी छु भन्ने लगायतकाहरू पक्षहरू हुन्छन्। निद्रा नलाग्ने पक्षहरू हुन्छन्, निद्रा नलाग्ने, जति कस्तो मजाले सुत्छन् मान्छेहरू, आफूलाई चाहिँ निद्रा नलागेर हैरान छ। अर्को कुरा ऊर्जा नै लाग्दैन, म के कति चेन्ज हुन्छु भन्छु, भोलिदेखि बिहान सधैँ योगा आउँछु भन्छु, तर उठ्नै सकिँदैन, एकदम मजै आउँदैन, उठ्न खोज्छु होइन, सुतौँ सुतौँ लाग्छ, किन यस्तो हुन्छ भन्ने कुराहरू हुन्छ। यी सम्पूर्ण कुराहरूको विषयमा चाहिँ स्टडी गर्न, बुझ्न, जान्न, अब भेट्दै भेट्दैन भने त तपाईँहरूले सामाजिक सञ्जालहरूमा अथवा युट्युबहरूमा सबै धेरै नेपाली, इन्डियन अथवा यता अलि जान्ने बुझ्ने ज्ञानीहरूको भिडियोहरू हेर्ने, त्यहाँबाट सिक्ने, जान्ने, बुझ्ने गर्नुपर्छ।
साइकोथेरापिस्ट वासु आचार्य हुनुहुन्छ। आज हाम्रो यो योगाको क्लासमा संयोगवश उहाँ पनि आउनुभएकोले उहाँले केही ज्ञान दिँदै हुनुहुन्छ।
टेक्निकै बनाइदिएको छ विश्व स्वास्थ्य सङ्गठनले, कसरी नसोच्ने भन्ने तरिका बनाइदिएको छ, कसरी आनन्दले यो दुनियाँ कस्तो मजा आइरहेछ भन्ने, जस्तो सुकै तडपाइमा पनि, जस्तो सुकै अशान्ति अवस्थामा पनि तपाईँ हामी सानोतिनो कुरामा टेन्सन, तनाव र अशान्तले बसिरहेको हुन्छौँ। त्योभन्दा बहुतै सामान्य, त्योभन्दा बहुतै जटिल केसमा पनि एउटा सुकुम्बासी बस्तीको दाईहरू कति खुसीले, आनन्दले, मजाले बसिरहेको छन्। किन हुन्छ यस्तो, म किन दुखी हुन्छु, म किन मलाई मजा आइरहेको छैन भन्ने कुराहरू बुझ्नुपर्छ पहिले आफूलाई। त्यत्तिकै मलाई मजा आएन, मलाई रमाइलो भएन, म सङ्ग्राम त डर लाग्छ, ढुकढुक गर्यो कस्तो डर लाग्यो जस्तो, यता चटचट गर्यो ओहो मरिन्छ कि क्या हो, बौलाइन्छ कि क्या हो, अथवा के के हुन्छ। यो त तपाईँहरूले त भोग्नु भएको छैन होला, तर जति भोग्नु भएको छ, जति तपाईँ दुखी हुनुहुन्छ, त्यो दुखी चाहिँ 24